एक नाले बन्दुक, दुई नाले बन्दुक, ए मृगलाई मैले ताकेको होइन। उयो बहिनीलाई थाहा छैन जस्तो गालामा पुरा दिन त मिल्दैन, कानमा भनिदिनु त। आफै बहिनी नि भन कठैभरि के भएको लेडिज फ्यान डह्रो छ डह्रो छ डह्रो छ भनेर पेलेको त बेकार हो। आफै बहिनी नि भन कठैभरि के भएको लेडिज फ्यान डह्रो छ डह्रो छ डह्रो छ भनेर पेलेको त बेकार हो। ओके, भर्खरै गाएको गीत चलचित्र अनुरागबाट सरोज पोखरेलज्यूको कम्पोजमा एसआरसी जो चाहिँ चलचित्र अनुरागको डिरेक्टर पनि हुनुहुन्छ, उहाँकै लिरिक्समा रहेको गीत मैले चाहिँ गाएको थिएँ र आज बर्दिवासमा पहिलोचोटि यसरी गाउन पाउँदा एकदमै खुसी छु। हल्का हल्का ठिक भइरहेछ है, अब चाहिँ नाच्न अझै पनि रेडी हुनुहुन्छ जस्तो लाग्दैन मलाई। फुल होइन या के गीत गायो यसले। ओके, मध्यरात भइसक्यो, माइनस डिग्री ठन्डीले। ओके, अगाडि देखिरहेको छु थुप्रै सुरक्षाकर्मी दाइहरू देखिरहेको छु। जोरदार ताली भाइ, केही त रियाक्सन दिनु। ओके, हामीलाई पनि प्रहरी साथी होइन, सबै हाम्रो चाहिँ साथी एकदमै देख्दा एकदमै खुसी लाग्छ क्या। जब दाइहरूले यसरी घोरेर हेर्नुहुन्छ नि, अब चाहिँ ओके, यहाँहरूको लागि नेक्स्ट सङ गाउन चाहन्छु। मलाई लाग्छ तपाईँहरू अझै पनि नाच्नको लागि रेडी हुनुहुन्न, त्यसै कारण म्युजिक को को सिक्दै हुनुहुन्छ अन्त्यसम्म बस्नुपर्छ, एकचोटि नाचेर अनि म घर जान्छु भन्न पाउनुहुन्न नि। ओके, यहाँहरूको लागि सबैको लागि किन दुख्छ होइन? ए बाबा, गरे हो कि नगरे हो मैले कसरी थाहा पाउँछु? गरे छैन भने नि हो भन्थ्यो त मैले त बर्दिवासबाट यति भोट गरेर रहेछ है भन्ने एउटा त मलाई लाग्छ कि लाग्दैन? अझै पनि रियाक्सन छैन यार। के बर्दिवासमा के भएको छ हौ? दिउँसोमा केही भएको छ? केही स्याड न्युज प्रताप दास आउँदैछ भनेर सुरुमै भनिदिनु भएको थियो क्या। ओके, अब चाहिँ नाच्न रेडी हुनुहुन्छ जस्तो लाग्यो है। ओके, नाच्न भन्दा पनि सबैजना अलिकति चिल गर्नु भन्न चाहन्छु। यतापट्टि अझै पनि बारमा देखिरहनु भएको छु के हो अडियन्स हो कि सो त्यो सोकेस हुन्छ नि, यसरी त्यो लुगा पसलमा बेच्नलाई सजाएर राखेको हुन्छ नि, थाहा छ? त्यसरी बसिरहनु भएको छ एक दुईजना है। कृपया अब यो स्टेजमा आर्टिस्ट त थुप्रो आउनुहुन्छ होला, तर मेरो भाग्यमा फेरि पनि यो स्टेजमा आउने मौका पाउँछु कि पाउँदिनँ होइन, मलाई फेरि पनि बोलाइन्छ कि बोलाइँदैन त्यो कुरा थाहा छैन। र जब म यहाँ छु तपाईँहरू हुनुहुन्छ, के कुराले रोकिरहेको छ होइन। सबैजना मजाले इन्जोय गर्नु होला आजको नाइट भन्दै यहाँहरूको लागि नेक्स्ट सङ अलिकति स्विट है। कोही कोहीले त सुनेको रहेछ, कोही कोहीले त सुनेको छ है। गएपछि त कहाँ प्रोग्राम थियो भन्दा बर्दिवासमा थियो। अडियन्सको रियाक्सन कस्तो थियो भन्दा मैले भन्नुपर्छ कि पर्दैन? अनि यही गएर भन्ने भने के हुन्छ? के पनि हुँदैन, हुँदैन, केही हुँदैन। यस्तो अहिलेको युथको प्रब्लमै यही छ कि केही हुँदैन भन्ने। बर्दिवासको इज्जत के हुन्छ? केही हुँदैन। यो मान्छे कहाँबाट आयो? इन्डियातिरबाट आयो क्या? सम। ओके, बर्दिवासमा कति जनसङ्ख्या छ? बर्दिवासमा कति जनसङ्ख्या छ? कति? 8000? सिरियसली? ओके, 66,000 जनसङ्ख्या भएको यस ठाउँमा तपाईँहरू जतिजना पनि हुनुहुन्छ, यहाँहरूले 66,000को प्रतिनिधित्व गर्दै हुनुहुन्छ। थाहा छ कि थाहा छैन? उयो बहिनीलाई थाहा छैन जस्तो गालामा पुरा दिन त मिल्दैन, कानमा भनिदिनु त। ओके, यहाँहरूको लागि नेक्स्ट सङ भन्नुभन्दा पहिला यो भर्खरै गाएको गाना हेर्दा राम्रो बुद्धि परियारजीको ओरिजिनल गाना धर्मेन्द्र चौहानजीले रिभाइज गर्नुभएको थियो र मैले आइडलभित्र पनि गाएको थिएँ। कतिजनाले सुन्नु भएको थियो? दाइ त मूर्ति नै हो क्या, मूर्ति हो कि मान्छे हो, यसो चलाइदिनु पर्यो। अघिदेखि बुलेट बाइकमा चाहिएछ कसैलाई बुलेट? खै एकचोटि सुनाउँ त। फुल होइन काँडा बाटो हिँडौँला। एकचोटि अगाडिको सबैजना साइलेन्ट बस्नु त, पछाडि चाहिँ त्यहाँ ऊ गालामा हात लगाएर कोही नङ टोकेर बसिरहनु भएको छ है। अनि यहाँ बिचमा चाहिँ के झगडा परेको, तिनजना गफ गरिरहनु भएको छ। यो सानो नानीहरूलाई के घर जान हो, घर जान हतार भयो। यो दिदी त म त कस्तो के गरौँ यार, म पहिलोचोटि आएको छु यार, बिचरा नानीहरूलाई घर जान मन छ, एकैछिन बस्न दिन्न ल, बरु म अहिले आफ्नै त्यो उता मलाई लिन आएको गाडीमै ल्याएर छोडिदिन्छु। तपाईँ चाहिँ जानु, तपाईँलाई बुढाले कुरिरहेको छ। ओके, यहाँहरूको लागि नेक्स्ट सङ फुल होइन बजाइदिनु ल। नेक्स्ट अर्को छ ल। मुनि पालो नाचिरहेछ सबैसँग, सबै केटीसँग, हो कि होइन? ए सबै रिस उठिरहेको छ है दाइ, हो भाग्नु है तपाईँ, भाग्नु तपाईँ आज। कसले कसलाई मन पराइरहेको छ, उसँग नाच्यो, दिदीसँग नाच्यो, उहाँसँग। दाइको मुखमा मुस्कान हेर्नु न, मुस्कान, त्यसले पनि बताउँछ कि दाइले कति इन्जोय गरिरहनु भएको छ भनेर। ओके, मैले भर्खरै गाएको गीत चलचित्र रोजबाट र एकदमै मिस्टेकली गीतै बजेछ, त्यही पनि मैले चाहिँ त्यसलाई चेन्ज गर्न सकिनँ भन्दा नि खोजिनँ, किनभने तपाईँहरू एकदमै इन्टरटेन गरिरहनु भएको थियो, झ्याप्प रोक्दै थिएँ, फेरि त्यो बिजोग हुन्थ्यो, बरु मेरै बेइज्जत होस् भनेर मैले गाइदिएँ। र भर्खरै गाएको गाना चलचित्र रोजबाट प्रविशा अधिकारी दिदी र मेरो स्वरमा, एलिस कार्कीको कम्पोजमा, राजेश कुमार दाईको चाहिँ लिरिक्समा चलचित्र रोजबाट यो गीत थियो। र पछाडिबाट पनि एकदमै इन्टरटेन गर्नुहुन्छ भन्ने आशा गर्छु, किनभने कार्यक्रमको निर्धारित समय सकिन लाग्यो भनेर त कसैले भन्नुभएको छैन, तर घाँटी यताउता भइरहेछ है, यत्रो चिल्लाउँदा नि कोही नाच्नु भएन भने एकदम मजै आउँदैन फेरि, हो कि होइन? ओके, एक्चुली बर्दिवासको आवाज चेक गरौँ है त, हुन्छ? अनि कालो सर्ट लाएर बसिरहनु भएको अङ्कलले मलाई यस्तै हेरिरहनु भएको छ नि, यसलाई म गोज्छु भनेर। ओके, उहाँ खै अझै मुडमा आउनुभयो, उहाँले मार्नै हुन्छ जस्तो। ओके, सबैको लागि यो गीत भन्दा नि तपाईँहरूले गाउनु पर्नेछ, साथ दिनुपर्नेछ। कतिको स्वर आउँदो रहेछ है त बर्दिवासको। हे सबै गाउँ है। मृगलाई मैले ताकेको होइन। हे यो बर्दिवासको स्वर मैले त के पनि सुनेन है। एक नाले बन्दुक, दुई नाले बन्दुक, ए मृगलाई मैले ताकेको होइन। ए रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा फन्ज्याङ रेशम फेरिरी। हे सानोमा सानो कमलको हाँगा, सबैले गाउनु पर्यो। सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो यही नङले गोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै त गएको? अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फिर्ने छैन कसलाई, तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो। पछि भयो त्यो स्कुल पढेर त्यो लास्टमा घर जाने बेलामा सबैको अनुहार हुन्छ नि त्यो रेशम। ओके ओके ओके, आशा गर्छु सबैले इन्जोय गरिरहनु भएको छ र यहाँहरूको लागि नेक्स्ट सङ गाउन चाहन्छु। ए बिर्सिरह, मैले त बुलेट बाइकमा भन्ने मेरो गीत छ भनेर बिर्सिरह। म चाहिँ तिमीलाई भनेर देखेर ऊ चाहिँ फोनमा बिजी छ। के गर्ने यार, रित राम्रा जति हाम्रा हुँदैनन्, हाम्रा जति राम्रा जति।
ओके, सबलाई वेदनाले एकदमै प्याक प्याक परेको ठाउँ रहेछ। मैले त बर्दिवासमा यस्तो हुँदैन होला, सबलाई जोडी मिल्छ भनेको, तर यस्तै छ जोडी भन्ने कुरा यताउता मिले नै हाल्छ। तर आजको साँझमा सबैले इन्जोय गर्नु होला है त। ओके, सबैको लागि नेक्स्ट सङ मोटरसाइकलमा सबैजना हो। भइसक्यो बोतल रित्यो, माहौल जिर्सियो, ओके, मजा आयो, तर एकदमै मजा अझै पनि आएन, हो कि होइन? अनि यो मजा नआउनुको कारण के हो थाहा छ? यहाँ भएको चाहिँ हुन्छ नि लगभग 20% मान्छे मात्रै नाचिरहेछ, त्यो बाहेक मान्छे के गरिरहेछ? यसरी बसिरहेछ। ओके, जस्ट जिस्केको र यहाँहरूको लागि एउटा सरप्राइज सङ पनि छ लास्टमा। ओके, कसैले त सुन्नु भएको रहेछ, उहाँलाई प्लिज समातेर ल्याउनु। अनि अर्गनाइजर टिमलाई एकदमै मेरो आग्रह छ, उहाँलाई आज एउटा भात खुवाउने व्यवस्था चाहिँ मिलाउनु पऱ्यो। कसले को आएछ खोइ, बरु मेरोबाट काट्नु। ओके, यहाँहरूको लागि नेक्स्ट सङ गाउनुभन्दा अगाडि मोटरसाइकलमा जुन गीत छ, यो गीत चलचित्र प्रेम गीत 2 मा रहेको गीत हो र यस हो। ओके, यसलाई पनि कम्पोज एलिस कार्की सरले गर्नुभएको थियो र यसको चाहिँ लिरिक्स राजेश कुमार श्रेष्ठ दाईको थियो र यसलाई मैले र हाम्रो नेपाल आइडलको आदरणीय जज इन्दिरा जोशी मिलेर गाएका थियौँ। सबैले सुन्नुभएको थियो? दाईको अझै पनि रियाक्सन त्यही नै छ। दाई के खाएर आउनु भएको छ हामीलाई नि भन्नु न। ओके, यहाँहरूको लागि नेक्स्ट सङ गुराँसै फुल्यो। के हो खै वान्स मोर भन्दा पनि के हो ललिपप भनेर सुने त, वान्स मोर वान्स मोर। तर यो गीत गाउनलाई चाहिँ मलाई साथ दिन आउँदै हुनुहुन्छ मेरो एकदमै प्यारो साथी है, हाम्रो चाहिँ आइडलमा भेट भएको थियो र यहाँ एकदमै समयको चाहिँ। ओके, सुमन कार्की। ओके, कतिजनाले चिन्नुहुन्छ? अभियसली सबैले चिन्नुहुन्छ होइन, यही ठाउँबाट बिलङ गर्नुहुन्छ। र एउटा सङ चाहिँ उहाँ र म मिलेर गाउने अघि नै धोको चाहिँ हामीले बनाइसकेका छु। मेरो चाहिँ एकदमै प्रिय मित्र हो आइडलदेखि नै र एकदमै एकदमै हाम्रो एकदमै साथ अटुट छ, हो कि होइन? ओके, यहाँहरूको लागि यो गीत गाउन चाहन्छौँ, तालको पानी। सबैजना नाच्नु होला।
प्रताप दासको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। हामी चाहिँ एकदमै भाग्यमानी छौँ, किनभने उहाँ नेपाल आइडल जस्तो सोबाट यहाँ आउनु भएको छ।
स्पेस पछाडि सबैले नाच्नु होला।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाईक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।